यो चाहिँ
सुकुटीको मासु चाहिँ के अरे मासु
14 केजीको यति निस्केको।
अचारको मासु चाहिँ एकदम सानसानो भन्दा एकदम ठुल्ठुलो पारिदिएको छ है अहिले चाहिँ।
दामी।
अनि कतिजनाले लसुनहरू अलिकति लगाइदिनु न भन्नुभएको थियो, अन्त लसुनहरू पनि एकदम प्रशस्त मात्रामा छ, लसुन अदुवा।
लसुन पनि फ्याला फ्याल लगाइदिएको छु म अदुवा। ल यहाँनिर किनिमा उयो सब यहाँ चट्ट लाएर
सेला पनि छ। ल।
म चाहिँ भित्र बनाउँदैछु। अब चिकनको बनाउनु छ। गुरुङ सर बिजी
मेरो काम चाहिँ मासु ओसार्ने होइन, गोसखानबाट मासु ल्याउने,
बिचरा बल्ल फुर्सद भएको तपाईँको।
अन्त यहाँ फत्तै फालिदिने, यहाँनिर फेरि मासु लिनु जाने, फेरि काइँलीले भन्छ खाना लन्च गर्नुपर्छ है, अब लन्च गर्नुपर्छ। लन्च चाहिँ हाम्रो फेरि बेलुका 8 9 10
होइन अब खाने हो। मैले ऊ सबै मिक्स माक्स तरकारी बनाएको छु। आज चाहिँ दिउँसै सेकुवा खानु मन लागेर के यहाँ दिदीले नि खानु मन लागेर यी पको सेकुवा कतिजनाले अर्डर गर्नु भएको छ है। यो यसरी बेच्नु न हौ उयो भन्नुभएको छ। अब अहिले फिलहाल चाहिँ नाइ नै भने म है। यो 1 केजी, यताको कति केजी हो गुरुङ सर?
3 केजी।
3 KG, 4 KG total खानु आँटेको है त। ल चट्ट लाएर चुलेसीमा हाम्रो सुकुटी कटिङ हुँदैछ। बोसो मासुको अर्डर यो चाहिँ
चुलेसी पनि थिएन, तर हाम्रो यहाँ दिदीले चाहिँ चुलेसीमा एकदम सजिलो हुन्छ सुकुटी काट्नु लागि, हामी पूर्वको हो नि सबै, अन्त पूर्वेलीहरूले चाहिँ अब चुलेसी म्याक्सिमम् चलाउँछ होइन, अन्त हुन्छ नि त भनेर हिजो चुलेसी खोज्नु गएको, बाफ्रे बाफ्रे बाफ्रे,
सबै हामी पूर्वेली हो है। त्यस्तो
एकजनाले त चुलेसी देखा खिया परेर हुन्छ नि, ऊ माथिबाट निकाले होइन, हुँदैन भाइ।
उयो युज नगरेर धेरै के
तर मैले यो कहाँबाट ल्याएँ भने तल त्यो के अरे
तल बजारबाट ल्याउनु भएको।
बजार, तल बजार, कुन चाहिँ बजार अब?
अब कुन चाहिँ बजार के थाहा अब मलाई, पसलै पसलबाट जहाँबाट ल्याउँदा पनि भइहाल्यो नि।
ए पसलै पसल भएको चाहिँ बजार हो।
अन्त अनि ल अचार च्वाक भएको छ। यो अब टक्क हाल्नुपर्ने छ। मैले यो अचार चाहिँ अब सेलाउनु लगाएको क्या यहाँ। ल हाम्रो चाहिँ सेकुवा आज चाहिँ कहिले जहिले बेलुका खान्थ्यौँ नि त हामी, आज चाहिँ दिउँसै पोलिदिएको लु त कति बेलुका खानु है।
दिउँसै बोल्नु
आज चाहिँ मुकबाङ गर्दै खाने भनेर के मुकबाङमा। ल यता सुकुटी भइरहेको छ, हिजोको सुकुटी उता है, यहाँ धमाधम प्याकिङ चट्ट लाएर। ल ल हेलो नमस्ते सबैजनालाई गरेँ ल मैले के एकछिन। नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ सेकुवा दिउँसै हामीले चाहिँ पोलेर यसमा राखेको, एकदम चिसो छ, घाममा बसेर मस्तसँग। अनि यहाँ काटेँ कटिङ कटिङ। मलाई चाहिँ फेरि सिँगै सिँगै मन पर्दैन कि सेकुवा। वा ताजा ताजा छ के। काट्ने हो हजुरले कि म काटौँ? काट्नु नि त सबै, कि तपाईँ सिँगै खाने हो?
सिँगे हो,
हो म त तपाईँ सिँगै खाने हो, कुन खाने? म चाहिँ काट्छु।
सिँगे खान्छु
ल सिँगै खानु हुने गुरुङ सरले चाहिँ, म चाहिँ यति खाँदै गर्छु है।
दुईवटा।
तपाईँ हो ल म पनि दुइटै खाने भने अब उसले मात्रै पो खानु अरे हौ। कस्तो दामी छ यो चाहिँ, अलिक ओराबाट चाहिँ अलिक।
लु तातो खाइहाल्नु, खाँदाखेरि देखिहाल्छ नि हाम्रो उसले। ल अचार सेल्यो, अब के गर्ने
ल अचार छेल्यो केही हुन्न,
होइन, यहाँ राख्छु है मेरो पनि है,
राख्नु कता कता राख्नु।
यहाँ राख्छु,
म चाहिँ पिसै मनपर्छ है यो चाहिँ, किन किन खै सिँगै त काटेको खाएकै जस्तो फिल हुन्न हौ।
अलिक खरेर
खानु खानु।
ल खाएन होइन। यो चाहिँ अब हिजोको यो सुकुटीको झोल, यो दाल आज दालसँग खानु पऱ्यो, मुस्ताङे दाल, मुस्ताङे दालसँग गेडागुडीको सब्जी।
सुकुटीको झोल, दाल चाहिँ फ्रेस हो, सुकुटीको झोल चाहिँ
ल खायौँ है त।
खानु खानु। यो चाहिँ कस्तो दामी होला त हौ।
त्यो राख्नु त।
मात्रै राखेँ ल, चिल्लो होला है भनेर। ल खानु है, हातमा लाग्यो। यो अचारमा चाहिँ मैले के के लगाएको छु भने तोरीको झोल के, तोरीको तेल भनौँ न, झोल भनेछु, कागती, खोर्सानी, लसुन, टिमुर के के हालेको छु छोप के।
मिठो हुन्छ।
उपर।
मासु त चङ्खा।
स्वाद।
हातमा यहाँ सेकुवा काट्दा यस्तो भयो होला, यस्तै होस् है।
कसो?
मेरो त चिल्लो। मिठो भयो।
बेलीको मजा चाहिँ यही हो क्या, सब चिज
सोलिड है।
हार्डनेस, थिकनेस, सफ्टनेस सब आउँछ यसमा। Wow.
खतरा मिठो भएछ पिरो अचार, यो अचार के आम्माम। हजुरको टिस्यु दिनु न अलिकति, हात पुस्नु पर्यो। खानु।
एकदम अहिले धेरै खटाएको, स्पेसली रिक्वेस्टेड।
दामी क्रन्ची यस्तो कहाँ साह्रो मिठो हुन्छ नि त होस् त।
तर खटाएको चाहिँ फेरि छिटो खाइहाल्नुपर्छ है, तातो तातो खानुपर्छ, तब मात्रै टेस्ट आउँछ त्यसको।
न साह्रो हुन्छ है।
क्रिस्पी हुन्छ एकदमै, टस्सै त्यो चाम्रोभित्र चाहिँ, चाम्रो भन्दा क्रिस्पीभित्र चाहिँ रस के रस सर जाँदा मजा आउँछ क्या।
छाला र मासुको बिचको बोसो चाहिँ बेलेर भित्र बसेको हुन्छ क्या।
अर्को लट पनि पाक्दैछ हाम्रो। एकदम धेरै हङ्ग्री भएको अवस्था, अनि दौडेर आएको क्या कामले भ्याउँदै नभ्याएको, अनि त्यही भएर क्या 2 बजे होला होइन कि 2:30 भयो। कस्तो दामी हो, के साह्रो मिठो हो, जति खाँदा नि मुखै नआउने। भेज आइटम चाहिँ रुचेन है मलाई।
कसले हो?
मलाई फेरि यो बिन्स छ नि, यो ग्रिन बिन्स चाहिँ मटरको छ क्या, त्यो चाहिँ चाउमिनहरूसँग मात्रै मनपर्छ, तरकारी त्यस्तो खास मन पर्दैन। अलिकति बिग्रेला जस्तो भएछ र बनाइदिइहालेको। अर्को पिस निकालिदिउँ मासु छ त, त्यो अर्को हुनु त टाइम लाग्छ नि त।
छ।
एकछिन है,
त्यो पनि डढेको होला है।
नडढेको निकालिदिन्छु ल। यहाँ छ नि त मेरो त पिसवाला मनपर्छ है मलाई चाहिँ। यो खानु नि त, यो खालि क्रन्ची खानु मन लाग्यो अरे आज। अचार पनि एक भारी अर्को लड्छ नि त, अब बेलुका आनन्दले खानु मिल्यो नि त त्यो है योसँग। के खाएन झिम्बु झामेको कस्तो मिठो छ है। मिस्टर मौसमी छेमालाई बोलाउ त। अन्जु ए हो मौसमी, मलाई लसुन एक मुठा लगाइदेऊ न, कस्तो जाडो भयो।
Thank you. मान्छेले झरर आगोमा सेकुवा पोलिरहेको देख्छु मैले होइन, त्यो फ्रेममा।
तर भित्र पाएको हुँदैन नि त्यसरी, बिस्तारै बिस्तारै।
त्यो चाहिँ चारकोलमा एकदम रपाएर
को बाबा? बाबा टाइम चाहिँ बेसकन लाग्छ है।
मजाले पाक्छ, अनि मिठो पनि हुन्छ, बिजाउँदैन।
भयो। यो तरकारी चाहिँ खाँदैन नि। ल्याइदियो के हो कान्छी यो? भोगटे है।
आमा मामा कति
ओहो क्रिसमसको देखाइदियो न बाबा, यता आउनु। ह्याप्पी क्रिसमस देखाइदियो न।
मनी सानो मेरोमा यो खाएको।
उता जायो नगएर
भन्नुपर्छ, के भन्नुपर्छ, के भन्नु
नमस्ते।
म बिरामी भएको छु भन्दै न।
होइन, उयो गर न,
एकचोटि Happy Christmas.
उता हो, उता हेरेर क्यामेरामा हेरेर।
Happy Christmas.
यो भिडियो लाग्दा क्रिसमस चाहिँ सकिसकेको हुन्छ। उयो नखाऊ, तिमीलाई खोजिरहेको
बे कहिले त्यो नदेऊ है ल, बर्बाद हुन्छ फेरि,
तपाईँ चाहिँ कस्तो तर्सिने गरेर बोल्ने हो।
बर्बाद।
बाहिर टेरेसमा होइन केही भएको अब्बे भन्ने साह्रो बेहोरा नराम्रो नि पापाको। खालि पर पर जाऊ त, पर जाऊ।
हजुर।
यो के हो?
मासु।
के को मासु त?
गुङकुको।
हँ,
गुङकुको।
बुङ्गुरको?
आजले भन्नु, आजले भन्नु,
आटाके।
के को मासु अरे?
गुङकुको।
गुङ्गुको?
ऊ चाहिँ अझ सन्चो छैन।
हो, हजुरलाई सन्तोष गरेको होइन, हजुरले अनि भन्नुभयो म इन्जिन बाहिर जान्छु।
5 लाख मिसका डोर क्लोज गरेँ जाडो आयो। यहाँ भाषा अप्ठ्यारो हुन्छ भनेर ज्याकेट खोलेर।
को हुनु?
कहाँ मजाले पड्काइदिएँ मैले त। मजाले पड्काइछु। अब एउटा छ है मेरो
मासु सक्यो?
छ एक मात्रै भयो। तपाईँ अबि
आधा जुन आधा आधा नखानु
हजुर हजुर खानु ने?
लट्यो त तिमी त।
म त सुँगुर मासु र भात खाएँ।
तर दिउँसो पर्को मासुसँग माम खायो भने एकदम निद्रा लाग्छ नि।
मलाई त लाग्दैन, उसलाई लाग्दो रहेछ। सबै खसिसक्यो यहाँ। त्यो काम छैन छ ल। काम गरेन भने जिन्दगी इटो पिता हो नि त फेरि।
त्यो डल्लो नि यहाँ डल्लै ल्याऊ।
ए हो, ल ल ल ल ल। ओहो यहाँ खसेछ कि चिके। ल है पड्काए।
यो भात चाहिँ नि यस्तो मिठो हुन्छ यो।
त्यो त हड्डी होइन? ए यहीँ रहेछ तपाईँमा हो।
छालाको मुनि। बुढी बाबा।
यो चाहिँ साँधेको कि नसाँधेको? साँधेको जस्तो छ है। अमिलो है यो, के भन्छ जुनारो कि के अरे? भोगटे भोगटे।
त्यो सेकुवा सबै उयो आगो बल्दैछ त। एकछिन दिदी म आइहालेँ।
बर्बाद भयो नि सेकुवा।
हेर्दैछ। अब चाहिँ एकछिन पल्ट कसरी बस्यौ है। ओहो लरक्क काइली सर्लक सर्लक्क काइला।
सकाइसक्यो हजुरले।
ल
कति खायो हजुरले?
तिमीले खानु मिल्दैन,
नखानु है बेबी।
खोकी लाग्छ क्या। बेस्ट मन पराउँछ यो भोगटे हाम्रो मिस्काले पनि अमिलो चिज त उसले चाहिँ मन पराउँदैन फेरि यस्तो। म चाहिँ फेरि भात जस्तो अम्मै ल।
आमा मलाई नि के भने के खाने म नि।
मिस्का पनि फेभरेट हो यो अमिलो पिरो।
ए नदेऊ न प्लिज, ज्वरो आइरहेको छ, खोकी लागिरहेको छ नानीहरूलाई। खानु
नखाउन ल भरे खाने आज।
जाति भए चाहिँ हजुरलाई म दुईवटा किनेर ल्याइदिन्छु। अन्त अब ल हस् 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 जाति भए चाहिँ हस् ल।
मलाई यतै किन्नु। मैले आमा आन्टी दिदी।
दिउँसै सेकुवा पोलेर आज खाइयौँ। आज हामीले साह्रै मजा आयो।
कति बेलुका खानु है,
कति बेलुका खानु, बेलुका मात्रै सुतिन्छ नि अब जाडोमा होइन।
बिहान र बेलुका एकैचोटि खानु त खायो भन्दा नि हुन्छ। आज त 2 बज्यो, एकदम अतालेर खायौँ होला, माइन्ड नगर्नु होला कृपया गरेर हजुरहरूले। होइन त गुरुङ सर, के छ विचार?
साह्रो मजा।
कस्तो थकान भएको थियो बिहानदेखिको काम गर्दा गर्दा है, अनि कस्तो अगाडि तातो तातो भएर हाय हाय मैं मर गया हूँ।
थकान भन्दा पनि अब कसो भने त्यही हो, घरमा काम, यो अचारको कामले गर्दाखेरि अलिकति व्यस्त, एकदम इन्गेज है।
बिजी नै
हुन त अब नि छरछिमेकीमा हामी जानु पहिला गइरहने, गफ गरिरहने होइन,
सरी अबे ढ्याउ मारेको मरे मैले पनि अब।
बोलाउँदा पनि अब बोलाउँदा रेस्पोन्ड राम्रोसँग गर्ने होइन। अहिले अब हामी घर जुरुको उठ्यो, ओछ्यान सोछ्यान मिलायो, घर सब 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 गर्यो,
तर सरसफाइ चाहिँ गर्छु है पहिला फर्स्ट
लागिहाल्ने हो काममा लागिहाल्ने। त्यहाँदेखि खाना कति बेला अब टाइम अलिकति फ्री टाइम भएपछि खाना खाने हो होइन, खाना खाइसक्यो
कतिलाई मनपर्छ यस्तो लसुन चट चट काटेको त एक मुठी भातसँग दियो भने क्या खाइदिन्छु नि, मनपर्छ हौ।
अन्त बेलुका सुत्ने बेलासम्म काम हुन्छ, गर्नै पर्यो, गर्नै पर्छ होइन।
ठिकै छ एकदम।
त्यही भएर अब यी नजिक नजिकको वरिपरिको हाम्रो होइन आफ्ना आफन्तहरूले चाहिँ अब माइन्ड नगरिदिनु होला। आजकल त के हो, घरबाट निक्लिँदै निक्लिँदै घरमा चाहिँ हामी अहिले एकदम व्यस्त यस्तै होइन, व्यस्तै छौँ होइन। डेली सबैलाई सम्झिने हो, हामी फ्यामिलीलाई सम्झिन्छौँ होइन।
तर बिजी भएको राम्रो नि होइन, त्यो फोकटेमा गफ लडाएर हिँड्नुभन्दा त मलाई चाहिँ, म चाहिँ पहिला बिजी भए पनि नभए नि यो फोकटेको गफ सफ लडाएर फेरि चोक चोकतिर हिँड्ने मान्छे चाहिँ होइन म है।
एकदम बिजी भएको राम्रो।
पहिल्यैदेखिको मेरो आदतै त्यही हो। म र अरू फोकटेको गफ लडाएर बसेको छ भने सुन्नु पनि जाँदिनँ र प्लस आफू पनि जाँदिनँ हो। झट्ट काम पर्दाखेरि हाम्रो अब महिनामा मिटिङहरू हो त्यस्तो टाइम हुन्छ, त्यो टाइम टेबलमा एटेन्ड हुने हो, that's it. म त्यो फोकटेको गफ सुन्नेलाई, फोकटेको उयो गर्नुलाई त्यस्तो चाहिँ आदतै छैन पहिल्यैदेखिको क्या, त्यो सुक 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 हिँड्ने डुल्ने खालको आदतै छैन। अनि त्यो भएकोले चाहिँ अब त्यस्तो झन् अहिले त अब इङ्गेज भइयो पनि, प्लस अब राम्रो पनि हो इङ्गेज भएको, एकदमै टाइम कतिखेर गएको र नगएको थाहा पनि पत्तो पनि हुँदैन। त्यो।
त हजुरहरूले माया गरिदिएर हो नि त हामीलाई पनि एकदम।
समय गएको त थाहै छैन है है।
हजुरहरूले हामीलाई माया दिनुभएर यसरी माया देखाइदिनु भयो हामीलाई होइन, ताकि अब यस्तो यति राम्रो रेस्पोन्सहरू पनि गरिदिनु भएको छ, एकदमै खुसी छौँ है। र आउने दिनमा नि यस्तै हुन्छ भन्ने आशा राखेको छु मैले चाहिँ स्पेसली है, राखेको छु हौ।
सबै खाइसके रहेछ पापाले
यी राख्दैछु हेर्नु, सबै खाइसक्यो होला हौ आमाले भन्दै च्याउँदै हेरेर साह्रो मन पराउँछ मिस्काले। म राखिदिन्छु क्या, निको भएपछि खाने एउटा खाइहाल्छु अनि भयो पखे।
कसले ल्याइदिएको बेबी यो?
अनि दिदीले।
अन्जु दिदीले। हाम्रो चाहिँ यो चाहिँ ल अन्जु लक्ष्मीको मम्मीको घर अन्जु बहिनीले ल्याइदिएको हामीलाई होइन। जस खुसी लाग्यो।
अबे कस्तो मिठो
आजको मुकब्याङ हाम्रो कस्तो लाग्यो हजुरहरूलाई है, प्रतिक्रिया दिनुहोला, हजुरले कमेन्ट गर्नुहोला, हजुरले सुझाव गर्नुहोला, एडभाइस गर्नुहोला, प्लस काइलीको अचार नबिर्सिनु होला।
के कस्तो लाग्छ भनिदिनु होला। स्पिड तरिकाले
अहिले 3 तालसम्म अर्डर गरिसक्यो है एकजनाले होइन, 3 तालसम्म रिपिट रिपिट अर्डर भइरहेछ।
एकदम मिठो लागेर है। पानी दिनु न, पानी
एकछिन त्योभन्दा मलाई पनि सक्यो।
हो। आमामामा घाम पनि गएछ यार।
एकदम राम्रो छ प्रतिक्रिया, एकदम राम्रो छ है। केमा अर्डर गर्ने, कसरी अर्डर गर्ने, फेरि कतिजना अझै नयाँ जोडिनु भएको छ भने चाहिँ तपाईँले मर्ज शेर्पा इन्स्टामा होइन, मर्ज शेर्पा या त फेसबुकमा मेसेन्जरमा मर्ज शेर्पा MARJSHERPA
अब यहाँ नछौ, यहाँ फोहोरै फोहोर छ, यो फोरेर फ्याँक्नुपर्छ। मर शेर्पा
Sherpa, Marj Sherpa user name तपाईँहरूले डिरेक्टली डिएम गर्नु सक्नुहुन्छ।
इन्स्टामा एफबीमा है। कतिजनाले मलाई टिकटकमा नि गर्नुभएको रहेछ कहिले कहिले है। मैले चाहिँ यो अचारको प्राय उयोहरू चाहिँ उयसबाटै दिइराखेको छु क्या, फेसबुक र इन्स्टामा। अनि टिकटक प्राय म त्यो इनबक्स त्यति साह्रो हेर्दिनँ, अब बिजी पनि हुन्छ। अनि कता कता मेसेजहरू चाहिँ हजुरहरूले बिचरा अब ड्रप गरिराख्नुहुन्छ, मलाई छोडिराख्नुहुन्छ। तर अब मैले टाइममा हेर्नु सकिनँ भने नि एकदमै माफ गरिदिनु होला होइन। क्विकली मैले भन्नु नसके तापनि हजुरहरूलाई मैले दिइराखेको छु। अब कहिले कहिलेको मेसेजको रिप्लाई आज दिएको छु, सरी त्यति ठुलो परेर नदिएको नभनिदिनुहोस् ल प्लिज है, भ्याउँदैन अब त्यही हो। जस मैले तर एकदमै छिट्टो छिटो नै रेस्पोन्स गरेको छु। तर टिकटकमा चाहिँ स्पेसली टिकटकमा मेसेज ड्रप गर्नु हुनेहरूलाई चाहिँ अलिक ढिलो ढिलो नै गरेको रहेछु मैले, किनभने म टिकटकको मेसेज बक्स चाहिँ त्यति हेर्दिनँ नि त, थाहा थिएन मलाई त्यहाँ पनि गर्नुहुन्छ भनेर, तर गर्नु भएको रहेछ। यदि थाहा भइदियो भए त म चेक गर्थेँ होइन, तर म इन्स्टा र फेसबुक चाहिँ गरिरहन्छु। ल भन्दै आजको यो हाम्रो बिदा लिन चाहन्छु। Bye bye, thousand love, उडी उडी चुप्पा।
ल उडी चुप्पा,
आज 25 डिसेम्बर, मेरी क्रिसमस।
मेरी क्रिसमस सबैजनालाई,
तर यो अब भिडियो राख्दाखेरि चाहिँ हजुरहरूलाई अब तर भोलि हुन्छ होइन।
मेरी क्रिसमस प्लस आउने नयाँ सालको एकदम हार्दिक मङ्गलमय शुभकामना
मेरो गिफ्ट कहाँ छ? कहाँ छ? खै
के भयो
सबै परिवारलाई है।
मेरो गिफ्ट?
गिफ्ट तिम्रो कुन त नि? उ यहाँ कसले
या
देखाउनु, देखाइदिनुहोस् न, देखाइदिनुहोस् न।
ल्याइदिएको? यसलाई गिफ्ट पो छ त, व्यञ्जनमा पनि ल्याइदिएको छ गिफ्ट हामीले हिजो।
कसले ल्याइदिएको यो गिफ्ट?
पापाले।
मलाई हेरेर भन्नु न, पापा आयो भन्नु, लाडे पल्टेर गर्नु, लाडे पल्टेर। कसले ल्याइदिएको गिफ्ट बेबी?
Happy merry Christmas.
baby कसले ल्याइदिएको?
पापा
कपी गर्दै त्यो जुङ्गामा पापा गरिदिइहाल त, टक्क लाएर काल गराउँदैन।
पपी यहाँ
अब उता जाइ सबैतिर छि नचल,
ए पपी गर्न बेटा, छोरी पपी गर्न भने यसो गर्नुहुन्छ, यसो
तपाईँको जुङ्गाले डिस्टर्ब गर्यो होला नि त।
यस्तो यस्तो जुङ्गा यसो हाइड गरिदिनु अरे, अनि पपी गर्ने। नकली दिन्छ।
को हो म?
ल बाई
पापा यो खायो, बाबा यो खायो।
बाई।